हामीले यस्ता कसमहरू खाँदै जाँदाखेरि चाहिँ हामी कसरी पापमा प्रवेश गर्छौँ भन्दाखेरि यहाँ प्रमाणित रूपले बताएको छ कि हामी के गर्ने त यस्तो परिस्थितिमा भन्दाखेरि बाइबलले हामीलाई पूर्ण रीतिले जनाउदिन्छ, हो भने हो भन, होइन भने होइन भन। तीभन्दा बढ्ता बढाइ चढाइ गरेर यदि हामीले भन्यौँ भने त्यो सबै चाहिँ दुष्टतर्फबाटको हो भनेर बताएको छ। दुष्टतर्फको हो भनेपछि त्यो शैतानको तर्फको बाटोको हो भने हामी मानव जातिले एका दोस्रोसँग बातचित गर्दाखेरि हामीलाई विश्वास दिलाउने परिस्थिति आउँछ। के भनेर विश्वास दिलाउँ त? यदि त्यो व्यक्तिले विश्वासै गरेन भने तपाईँले खानुभएको कसम त बेकार भएर जान्छ र तपाईँले ढाँट्नु भएको, छल्नु भएको कुराहरू त्यो पापमा परिणत हुँदै जान्छ। हो भने हो भनिदिनुहोस्, सत्य बोल्ने कोसिस गर्नुहोस्। जब तपाईँले सत्य बोल्दाखेरि तपाईँको अगाडि भएको व्यक्तिको हृदयमा चोट पुग्छ भने पनि तपाईँले पाप चाहिँ गर्नुहुन्न, किनभने त्यो चोट पुगेर उसको जीवन पनि बनिन्छ अनि तपाईँको जीवन पनि बनिन्छ। अनि सम्झौताको जीवन चाहनुहुन्छ भने तपाईँले जहिले पनि कसम खानु पर्यो, विश्वास दिलाउनु पर्यो एका दुस्रालाई। अनि माया गर्दा यस्तो कुरा हुन्छ र परिवारभित्र बस्दाखेरि यस्तो कुरा हुन्छ र कहीँ जाँदाखेरि हामीले विश्वास दिलाउन गाह्रो पर्छ। अनि धेरैजना व्यक्तिहरूलाई पवित्र धर्मशास्त्रमाथि हात राखेर विश्वास गरोस् भनेर चाहिँ मानव जातिको अगाडि ती कुराहरू गरिन्छ। तर कसम खाँदाखेरि चाहिँ बाइबल धर्मशास्त्रले बताउँछ तिमीहरू पाप गर्दैछौ भनेर नै बताउँछ। यदि तपाईँहरू मध्ये धेरै वर्षदेखि, धेरै समयदेखि लिएर तपाईँले गुप्तमा, मानिसहरूको बीचमा, साथी सङ्गतमा, इष्टमित्रभित्र यसरी कसम खानु भएको छ भने तपाईँ आउनुहोस्, प्रभुसँग प्रार्थना गरौँ कि प्रभु हामी अन्जान थियौँ, हामीले कहिले पनि यो वचन सुनेको थिएनौँ, तर आज हामीले सुन्यौँ अनि प्रभु यो गल्ती चाहिँ मैले पनि गरेको रहेछु भनेर यदि तपाईँलाई अनुभव भएको छ भने आउनुहोस् प्रार्थना गरौँ। महान अति जिउँदो परमेश्वर पिता, हामीले पवित्र कसमको ऋणबाट हामीलाई मुक्त गरिदिनुहोस्। हामीले कति संसारमा हुँदा तपाईँलाई नचिन्दा हामीले अन्य धेरै कुराहरूमा कसम खाएका छौँ प्रभु, त्यो कुराहरूबाट तपाईँले छुटकारा गर्नुहोस्। पवित्र बाइबललाई छुई छुई पनि हामीले कसम खाएका छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् पिता। चिरमा हात राखी राखी म मरिगए पनि हुने थियो भनेर पनि कसम खाएको छ। धेरैजनाले आफ्नो छोराछोरीको टाउकोमा हात राखेर पनि कसम खाएका छन्, धेरैजनाले फोटोमा हात राखेर कसम खाएका छन्। हामीले गरेका पाप अपराध तपाईँले क्षमा गर्दै हुनुहुन्छ। Hallelujah, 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 hallelujah. पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई क्षमा गर्नुभएको लागि। येशू तपाईँको नाउँमा आमीन। सबैजनालाई यीशु ख्रीष्टको नाउँमा जय मसीह।